यो रुममा, यो कोठामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव वर्ग, दाजुभाइ दिदीबहिनीहरू, मैले केही वक्तव्यहरू व्यक्त गर्दैछु, सबले सुन्नुहोला। औषधि गर्दा औषधि खाएन भनेर त्यसलाई कहिले पनि हेप्न हुन्न। उसका शरीरले जस्तो किसिमको चाहिँ सहन सक्छ, जे चिज खायो उसलाई उसको शरीर बन्छ। त्यो आत्मसंयम, आत्मानुशासन, आत्मबल, हृदय गम खुबी तगडा हुनुपर्छ। तैँले खानै पर्छ भनेर पनि हुन्न। यहाँ पूर्ण प्रजातन्त्र हो, प्रजातन्त्र बिना यहाँ दमन नीति हामीलाई चाहिएको छैन। त्यसले आफ्नो शरीरको त आफ्नो खुसी छ, मर्न मन त कसलाई छ र, यसलाई यहाँ त बाँच्नै मन छ। त्यसकारण चाहिँ जस्तो उसले इच्छा गर्छ बिरामीले त्यस्तै दिने हिँड्ने, र जति त्यो औषधि पनि धेरै तगडा, उही शरीरै तगडा भएकाले मात्रै पचाउन सक्छ। डाक्टर साहबलाई सोध्नु होला। र कम जतिसम्म त्यसको तागत छ त्यहीसम्मको औषधि जुन चिज पनि, जस्तो मालभोग केरा एकदम छिप्पिएको कति स्वाद आउँछ, पोट फुटेको ठिक्क ठिक्क रातमा त्यहाँ लगेर पकाएको फेरि ठिक्क हुन्छ।
मलाई बडो खुसी लाग्यो। अब तपाईसँगै म केही कुराकानी गर्छु। अनि उहाँहरूको जस्तो यो हस्पिटलकै कुरा गरौँ, तपाईँ हस्पिटलमा यहाँ आइपुग्नुभयो, अहिले उपचार गर्दै जाँदाखेरि तपाईँलाई अब कति दिनमा म निको हुन्छु जस्तो अथवा यहाँबाट कति दिनमा म बाहिर निस्किन्छु जस्तो लागेको छ?
यो म यहाँ काठमाडौँ आउन सोचेको होइन।
हजुर,
म चाहिँ तिनी साथीहरू तिनी बाहिर अरू अरू देशका हुन् कि कहाँका हुन्, उनीहरूले खिर ल्याइदिने, केरा ल्याइदिने, मिठा मिठा चिज ल्याउने, त्यहाँबाट रूपकोटको जङ्गलमा खुवाउने, खाना दिने, बहुतै हाँस्ने।
तपाईँ जङ्गलमै बस्नुभयो?
जङ्गलमा के गाउँमा दिउँसभरि पनि त्यस्तै वनतिर बस्थेँ कि, यता डोक्कातिर वन छ रूपकोट डोक्कामा।
हजुर हजुर
र उहाँहरूले चाहिँ एकदम राम्रो काठमाडौँमा बहुत बोलाउनुहुन्छ, तपाईँलाई जाने बित्तिकै पैसा मिल्छ, पढाइ पिएचडी गरेको छु के उसको प्राइज मिल्छ, के के हुन्छ, छिटो जानु पर्यो भनेर कहीँपटक रिटर्न गरी गरी फर्की फर्की चाहिँ त्यो कुरा भन्नु। र म काठमाडौँ आउनु भनेर आएको होइन, तम्घास जान भनेर रूपकोटबाट हिँडेँ। त्यहाँबाट ड्राइभर साहबले को कोले त्यहाँ रेडीबाट फेरि सुइग्या यतै अर्गलीतिर, त्यहाँबाट सुइग्यामा चाहिँ काठमाडौँ आइयो।
हजुर।
कि जानु पऱ्यो आफ्नो देशको राजधानी भनेर आएँ। आएपछि यहीँ ल्याउनु भयो, त्यहाँबाट यहीँ बसियो। मलाई उहीँ घर पनि मिलेका छन्।
अच्छा, अब तपाईँको जन्म रूपाकोटमा भयो, अहिले 65 वर्षको पुग्नुभयो,
हजुर, 65 11 सालको जन्म हो।
अनि लगन जोरेन,
होइन, बिहा गर्न खै त्यति इन्ट्रेस्ट छैन के।
अनि राजनीति पनि गर्नुभयो,
राजनीति त 3 क्लासमा पढ्दाखेरिबाट चाहिँ एकदम राम्रो अन्यायको विरोध गरेर भाषण गर्थेँ।
भनेपछि होस सम्हालेदेखि कोक्रैबाट राजनीतिक हिसाबले अगाडि बढ्नु भएको छ।
हजुर, म सानैदेखि म पोलिटिकल पपुलेसन कुराहरू मैले गर्थेँ, सधैँभरि समाज र राष्ट्रको हित गर्नुपर्छ भन्थेँ।
हजुर
कसैसित न्याय गर्न पर्दा गर्जेर छुरेर हुकेर न्याय दिन्थेँ। त्यो लुसो भएर अरू अन्यायमा परे, म अन्यायमा परे बरु सही रहने, त्यो अरू अन्यायमा पऱ्यो देख्नै नचाहने मेरो
हजुर। अन्याय अत्याचार विरुद्ध तपाईँ एकदमै जाई लाग्नुहुन्थ्यो।
कडा विरोध, कडा विरोध, कडा विरोध।
म पनि त्यस्तै नेचरको मान्छे हो, म नेकपामा छु, राजनीति गर्छु।
हजुर हजुर।
संयोगले म चाहिँ अब पीएचडी स्कलर हुँ, तपाईँसँग भेट भयो र तपाईँको यो अवस्था मैले जब देखेँ, भिडियोहरूमै देखे हो मैले, र साथीहरूले पनि भन्नुभयो, मलाई जबदेखि त्यो तपाईँको भिडियो फुटेज हेरेँ तपाईँको प्रतिभासँग म एकदम लोभी र बातचित गरौँ। तपाईँ यहाँ लोकबहादुर सरले भन्नुभयो के उहाँको स्पोन्टेनियस रिटर्न पनि छ कविता?
छ। उहाँले चाहिँ लेख्न पनि सक्नुहुन्छ, बोल्न पनि सक्नुहुन्छ। उहाँले जति बोल्यो त्यति उहाँको स्पिच आउँछ।
त्यसो भए आदरणीय दर्शकहरूलाई एउटा गजबको शानदार कविता धारा प्रवाह रूपमा सुनाइदिउँ न त, जाओस्।
म अरू अरू जुनीमा सामवेद, ऋग्वेद, अर्थवेद, यजुर्वेद यी मैले लेखेका हुन् भन्ने छ के अरे विश्व ब्राह्मणमा।
हजुर। ए भनेपछि तपाईँ अघिल्लो जन्ममा आफूलाई वेदव्यास भएको ठान्नुहुन्छ?
त्यही त मैले भन्दैछु, कुरो सुनिसकेपछि बुझिन्छ। रामायण त्यहाँबाट यो भागवत जुन छ नि, यो असल भागवत सप्ताह 7 दिन गर्ने, ती सब तैँले लेखेको होस् भनेर परमात्माले भनिबक्सेको छ। उही लक्ष्मीप्रसाद देवकोटाले सुलोचना, मुना मदन, लक्ष्मीनन्दन सङ्ग्रह यस्तै लेखे चाहिँ मैले पनि त्यति बेला लेखेको होस् तैँले भनिबक्सेको छ। र मैले अहिले त्यस्तो ठुलो विद्वान होइन, पिएचडी दनादन गरेको छु गणितमा, अङ्ग्रेजीमा, त्यसपछि यिनी धातुमा यो तामा सुन जुन छ नि, यो तामालाई सुन भनेको मैले, यो तामा तामै थियो, 10,000 रुपियाँ तोला पनि पर्दैन थियो, 10,000 रुपियाँ गाउरी दिन्थ्यो, अहिले 50 करोड रुपियाँ तोला पर्छ।
हजुर।
त्यो कल्याणले के भयो भन्दा सम्पूर्ण पृथ्वी, सम्पूर्ण ब्राह्मणमा सबलाई कसरी मैले घर घरका मान्छेलाई सुखी बनाउने भनेर मैले आफै सोच्थेँ पहिले, कसरी बनाउने भन्दा यो पिएचडीबाट हुन्छ भनेर मैले त्यसलाई सुन भने सुन ठिक राइटमा छ, होल फर्स्टमा छ परमात्माको। यो हाम्रो आमाहरूले लाउने यिनी सुनभन्दा अझ प्रथम हो, त्यो रेडियम हो, यो तामा रेडियम हो।
र त्यो मैले आविष्कार गरेँ। आविष्कार गरेपछि अब त दया हुन्छ कि भनेको झन् के आयो के हुरी झन् धनको आफूहरू मोज मजा गरी आनन्दले विश्व ब्राह्मणभरि सबले मलाई यो यातना मात्रै क्या। जस्तै गरिब कहाँ पनि एउटा ताउली हुन्छ, एउटा यति हुन्छ, यति एक तोला बेचे 50 करोड रुपियाँ पर्छ। हेर्नु संसारलाई सुखी बनाउने तरिका मैले कसरी ल्याएँ। त्यो कुरो फेरि मानवता नै थिङ्किङ पावर त्यो त बुझ्नुपर्छ नि। त्यहाँबाट पनि त्यो हुरी यताउति घर कष्ट, एउटा घर थियो भत्काइदिए फालिदिए।
अनि अहिले घर परिवारमा को को हुनुहुन्छ तपाईँको फ्यामिलीमा?
मैले बिहा चाहिँ गरेको छैन।
होइन, बुवा, आमा, दाई, भाइ, इष्टमित्र, छरछिमेकी?
मेरी आमा चाहिँ त्यही मणिग्राममा हुनुहुन्छ, बाबा पनि त्यही मणिग्राममा हुनुहुन्छ, जीवितै हुनुहुन्छ।
ए जीवितै हुनुहुन्छ। कति कति वर्षको हुनुहुन्छ?
बाबा बितेर जन्मनुभएको, पारस शाहको छोरो भएर जन्मनुभएको, त्यहीँ बस्नु हो। आमा मलाई जन्माएकी आमा त्यहीँ जो हुनुहुन्छ नैनिया।
अनि तपाईँलाई गीत गाउन आउँदो हो, कविता सुनाउन पनि आउँछ, केही सुनौ न, सवाई कविता
एउटा कविता सुनौ।
कविता त के थियो, मैले पहिला दुनियाँ लेखेको एउटा आफ्नै श्रीमतीलाई सिँहारेर ल्याएको कविता छ कि।
सुनौ,
सुनाइदिउँ,
कोरी बाटी कपाल नागिनी सरी चुल्ठो बनाइदिए, हिरा मोती जडाउ बन्दी शिरमा शोभा गराइदिए, टीका सिन्दुर बिन्दु छाप सितरा लगाइदिए, भालमा गालामा अनि ओठमा अलिअलि धारिदिए, लालीमा लाई गाजल लोचन विषय फुली झडे नाकमा, मुन्द्री ढुङ्ग्री जडाउ इयरिङहरू छाइदिए कानमा, स्नो पाउडर काम छैन मुख थियो आफै थियो उज्जवल, हुन्थ्यो सँगसँगै साँच्ची नै बदन हो या चन्द्रमाको छल, मोतीका पनिहार कण्ठी सुनका सिक्रा गलामा धरे, बाजु पाखुरीमा र नारी सुनका बाला चुराले भरे, औँठामा पनि रत्नले चहकिला औँठी सजाइदिए, पन्ना वाल कटी तटी बीच सुनको जाली र जेली दिए, गोडामा पनि पाउजु अनि पैतला विषय मेहदी, राम्रा उत्तम कामदार रङ्गिला पोसाकले सोहदी, सारा सोर सिँगारले सहितकी पारी तयारी जब, देख्ने लट्ठ परेर चिन्न नसकी आश्चर्य माने तब।
यता
त्यही
वाह वाह, एक्सिलेन्ट। तपाईँमा एउटा आँसु कविको गुण छ, धारा प्रवाह वाचन गर्न सक्नुहुन्छ, स्वर पनि असाध्यै मिठो, प्रकृतिले उपहार नै दिएको छ। अनि तपाईँको जीवनको लक्ष्य चाहिँ के हो त, के भन्न चाहनुहुन्छ?
जीवनको लक्ष्य न्याय गर्ने, अन्याय चाहिँ सम्पूर्ण पृथ्वी सम्पूर्ण ब्राह्मणमा हुनै हुन्न।
हुनै हुन्न।
न्याय गर्ने, न्यायमा मात्रै चल्ने। अब हिंसा गर्ने, गाली गर्ने कुरो नभन्ने, तपाईँ जो भन्ने, तर न्याय गर्नुपर्छ भन्ने मेरो जस्तो सुकैको सोचाइ छ।
अनि उठ जोगी फड्कार छाला जता जाला उतै खाला टाइपको हुनुहुँदो रहेछ तपाईँ, एउटा अचम्मको अनौठो प्रतिभा हुनुहुँदो रहेछ। अनि यो जति क्यामेराहरूले खिचेको छ नि यो सामाजिक सञ्जाल, अहिले संसारभरि तपाईँलाई पुर्याउने बन्दोबस्त यिनीहरूले मिलाउँछन्। अनि यहाँ आएको भिडियो तपाईँ हेर्नुहुन्छ, यो जुन भरे भिडियो आउँछ तपाईँको, त्यो तपाईँले अहिलेसम्म तपाईँको धेरै आइसक्यो, भाइरल भन्छन् बाहिर होइन, पुरै फैलिएको छ, पृथ्वी लोकभरि तपाईँ जानुभएको छ, यो ब्रह्माण्डभरि तपाईँको अस्तित्व पुगेको छ भिडियो मार्फत।
कहाँ यहाँ है अनि त्यो
यो तपाईँले हेर्नु भएको छ कि छैन आफ्नो भिडियो आफै
आफ्नो कस्तो भिडियोमा के हेर्ने
होइन, हजुर बोलेको।
बोलेको, यो खिचेको छ
बोलेको सुनिन्छ, टेपमा आउँदै रेकर्ड राखिराख, टेपमा आउँदै राख।
त्यो टेपमा फिल्म चले जस्तै हुन्छ यही। तपाईँ फिल्मको एउटा कलाकार जस्तै अथवा नेता जस्तै तपाईँ ठुलो सेलिब्रेटी भन्छ आजकल, त्यस्तो भइसक्नुभयो।
ओम ओम त्यो पहिले कहिले कहिले त कृष्ण भगवान हुन्थ्यो,
त्यो उहिलेको जमानामा खोलामा गीत गाए जस्तै हुन्थ्यो, आजकलको जमानामा रेकर्ड हुन्छ। अब हजुर, अब यो हामी अन्तिम चरणमा आएका छौँ सर।
त्यो अहिले भयो कि राम्रै छ कि राम्रो।
उहाँलाई चाहिँ अहिले एउटा चाहिँ धारा प्रवाहको एउटा चाहिँ भाषण है,
तपाईँले एकदम आफ्नो मनमा जे लागेको छ एकदम छाँगो छङछङ्गिए जस्तो
औषधि कस्तो मान्छेलाई ओर्ने,
अलि
हो,
पढाइ लेखाइ कस्तो मान्छेले गर्न पाउने होइन,
यहाँसम्म अलि तल
यहाँ समाइदिउँ, यता समाइदिउँ,
अनि अन्यायको विरुद्ध तपाईँ कसरी चाहिँ उ गर्ने त्यस
त्यो उसमा
एकदम धारा प्रवाह बोलिदिनु
विषयमा बोल्नु।
त्यहाँ समाति झर्छ क्या, त्यो अलि तलतिर समाति
होला।
यहाँ तपाईँ मानिलिनुहोस्, तपाईँ अहिले चाहिँ मञ्चमा हुनुहुन्छ।
हो त्यहाँ।
तपाईँ नेता भएर मञ्चमा बस्नु भएको
यो रुममा, यो कोठामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव वर्ग, दाजुभाइ दिदीबहिनीहरू, मैले केही वक्तव्यहरू व्यक्त गर्दैछु, सबले सुन्नुहोला। र औषधि गर्दा औषधि खाएन भनेर त्यसलाई कहिले पनि हेप्न हुन्न। उसका शरीरले जस्तो किसिमको चाहिँ सहन सक्छ, जे चिज खायो उसलाई उसको शरीर बन्छ। त्यो आत्मसंयम, आत्मानुशासन, आत्मबल, हृदय गम खुबी तगडा हुनुपर्छ। तैँले खानै पर्छ भनेर पनि हुन्न। यहाँ पूर्ण प्रजातन्त्र हो, प्रजातन्त्र बिना यहाँ दमन नीति हामीलाई चाहिएको छैन। त्यसकारण चाहिँ यो सबले भनेर बोल्न, भन्न र न्यायका कुराहरू गर्न डराउनु पर्दैन। र त्यो औषधि गर्ने उहाँ मामालाई केही भनेको कुरा होइन, त्यो त्यस्तो नीति त हो।
त्यसले आफ्नो शरीरको त आफ्नो खुसी छ क्या, मर्न मन त कसलाई छ र, यसलाई यहाँ त बाँच्नै मन छ क्या। त्यस कारण चाहिँ जस्तो उसले इच्छा गर्छ बिरामीले त्यस्तै दिने हिँड्ने। र जति त्यो औषधि पनि धेरै तगडा, उही शरीरै तगडा भएकाले मात्रै पचाउन सक्छ, डाक्टर साहबलाई सोध्नु होला। र कम जतिसम्म त्यसको तागत छ त्यहीसम्मको औषधि जुन चिज पनि, जस्तो मालभोग केरा एकदम छिप्पिएको कति स्वाद आउँछ, पोट फुटेको ठिक्क ठिक्क रातमा त्यहाँ लगेर पकाएको फेरि ठिक्क हुन्छ। त्यस्तै जीवन पनि सबको पार्ट पार्ट छ, के अरे पार्ट पार्ट अरे सिँढी सिँढी छ। त्यसो भएको हुनाले जतना पनि अध्ययनको बहुतै ठुलो खाँचो छ। त्यसो भएको हुनाले जहाँ पनि न्याय मात्रै हो। र अरू त मैले के भनौँ र, अब औषधि बिक्री गर्नेमा उहाँ असल हुनुहुन्छ, मामा राम्रो हुनुहुन्छ। त्यस्तै अरू अरू जुनसुकै डाक्टर साहबबाट पनि मैले के पाएको छु भने बहुतै नम्र, बहुतै न्याय जस्तो जुन डाक्टरलाई भेट्छु यो संसारमा अघि चाहिँ जस्तो मलाई बहुत सुख हुँदा बाले प्यारो गरेर पुलपुल्याएर पाल्दा जस्तो ती डाक्टर साहबहरू जहाँ पनि त्यस्तै हुनुहुन्छ।
हजुर।
यो साधुराम डाक्टर साहबलाई मैले 2029 सालमा भेटेँ। उहाँ
कस्तो मान्छेले चाहिँ खाना पाउनुपर्छ? तपाईँले भन्नुहुन्थ्यो नि एउटा बिपीको चाहिँ
बिपीको कुरा त खान नपाएको पेटमा, यहाँको बिपी होइन पूर्वको बिपी, खान नपाएको पेटमा अन्न जाओस्, पढ्न नपाउनेले पढ्न पाउन्, औषधि मूलकको व्यवस्था होस् भनेर मैले राजनीति गरेको छु।
अच्छा, यो अब उहाँले हजुरलाई मामा मामा भन्नुहुन्छ, यो नाता चाहिँ के होला?
बिपीले त्यही भन्नुभएको।
होइन, मामा होइन होइन। अब उहाँलाई चाहिँ कसरी चाहिँ त्यो भित्र मनमा आयो उहाँलाई थाहा होला, तर मैले चाहिँ हाम्रो चाहिँ कुनै नाता सम्बन्ध होइन। म गरिब असहायहरूको लागि अहोरात्र खटिने र मैले आफूले गरेका कुराहरू वास्तवमा जो कसैलाई पनि भन्न चाहन्छु कि अहिलेसम्म के गरियो भनेर आफैले भन्दै हिँड्ने कुरा राम्रो हुँदैन।
हजुर हजुर,
म यहाँ उभिरहेको छु र विशेष गरेर पुण्यजीले पनि मलाई पहिलोचोटि देख्नु भएको छ, म तपाईँलाई त धेरैचोटि देखेको थिएँ, तर म मेरो निधारमा डिस्प्ले आउँदैन मैले के के गरेको छु भनेर, र मैले यो गरेको छु भनेर मैले घाँटीमा प्ले कार्ड झुन्डाएर हिँड्ने कुरा पनि भएन।
ठिक हो,
चित्र भनेको आफै देखिने चिज हो। त्यस भएको हुनाले हामीले चाहिँ जे जे गरेका छौँ ग्रिन सिटीको वेबसाइटभित्र छ। र म एउटा सरसफाइ अभियानको संयोजक पनि हो। अहिले 137 हप्ताको सरसफाइ चक्रपथ सरसफाइ अभियान पनि सुरुवात गरिरहेको छु।
निकै राम्रो गर्नुभएछ।
र उहाँलाई आज बिहान उहाँले करिब 10 मिनट जति चाहिँ माइकमा बोल्नुभयो बिहान, यति राम्रो स्पिच दिनुभएको छ।
हजुर हजुर, त्यो रेकर्डेड पनि छ।
सायद मलाई लाग्छ आज बिहानको रेकर्डेड छ, बिहानको चक्रपथ सरसफाइ अभियानमा उहाँले बोलेका कुराहरूले धेरै मान्छेहरू भावुक बनेका छन्।
हजुर, ल अब
र उहाँ सरसफाइ सम्बन्धी र अनि त्यस पछाडि आफ्नो जीवनको विषयमा रामले चाहिँ 14 वर्ष वनवास बसे, म चाहिँ 30 वर्ष वनवास बसेँ र मैले चाहिँ ठुलो यातना पाएँ, मैले धेरै दुःख पाएँ।
भन्नाले सरसफाइ सम्बन्धी हो।
जाडोको बेलामा चाहिँ खुट्टा कक्रकाएर सुतेँ, पानीमा भिजेँ, खाना पाइनँ, कति चिज उहाँले चाहिँ दुःखका कुराहरू गर्दा सबैको मन चाहिँ भक्कानिएको जस्तो देखिएको थियो।
हजुर
तर उहाँले चाहिँ जुन किसिमको चाहिँ अहिले यहाँ आउनु भएको छ, उहाँको नाममा उहाँलाई उहाँको इच्छा अनुसार एउटा चाहिँ कमसेकम उहाँलाई एउटा घर बनाएर बस्ने इच्छा छ सम्पूर्ण महानुभावहरूले। मैले चाहिँ उहाँलाई ठिक ठाउँमा ल्याइदिने प्रयास मेरो तर्फबाट गरेँ। यसमा जति लागेको खर्च पनि सिङ्गो ग्रिन सिटी हस्पिटलको तर्फबाट चाहिँ यसले चाहिँ बेहोर्नेछ। र अब उहाँलाई चाहिँ घर बनाइदिनको लागि सम्पूर्ण महानुभावहरूले यदि कसैले चाहिँ भनौँ न एक एक रुपियाँ मात्रै 3 करोड पपुलेसनबाट चाहिँ दिने हो भने पनि 3 करोड पैसा हुन्छ होइन। तर त्यो त त्यो हिसाबको चाहिँ कलेक्सन त यहाँ देखिँदैन।
हजुर,
तर कसैको इच्छा लागेर चाहिँ दिने व्यक्तिले दिनुभयो भने पनि रमाकान्त भण्डारीजीलाई चाहिँ घर बनाउन कुनै दुःखको कुरा छैन। यदि चाहिँ चाहनुहुन्छ भने सम्पूर्ण महानुभावलाई मेरो अनुरोध छ उहाँको लागि चाहिँ एउटा बस्ने बासको व्यवस्था गर्नु।
रूपाकोटका विदेशी यति धेरै छन्, उहाँहरूबाटै हुन्छ कि।
र उहाँ रूपाकोटमा यति उहाँ माया गर्नुहुन्छ, उहाँको चाहिँ बानी व्यवहार धेरै राम्रो
यहाँ
उहाँको रूपाकोटमा अहिले त्यहाँ खेतीपाती घर केही
छ।
दाई भाउजू हुनुहुन्छ।
छ कि छैन?
उहाँको चाहिँ अब मलाई टोटल्ली उहाँको विषयमा मलाई त्यति धेरै थाहा छैन, किनभने म त अब अलिक टाढा पर्छ होइन। मैले फेरि उहाँलाई धेरै पछाडि मैले भने त्यही फोटोले मात्रै चिने हो होइन। आजको फोटो र आजभन्दा 11 दिन 12 दिन अगाडिको फोटो हेर्नुहोस्, त्यसै थाहा पाइहाल्नुहुन्छ।
फरक छ। हामीले पनि त्यो अन्दाज गरेका छौँ, याद गरेका छौँ। अब हामी अन्तिम चरणमा आइपुगेका छौँ। म देश विदेशमा रहनुभएका देशभक्त र उहाँहरू जस्तै शिरदेखि पाउसम्म मानवताले ओतप्रोत भएका साथीहरूलाई आनासुकी मानामुठी जे जति हुन्छ सहयोग गरेर उहाँको हामीले उद्धार त गऱ्यौँ, उपचार गऱ्यौँ। अब उहाँलाई एउटा थातपातको पनि बन्दोबस्त होस्, ताउलोमा जाउलो पकाउने एउटा व्यवस्थापन होस् भन्ने उहाँको जो सदिच्छा छ त्यो पुरा गरौँ। र मैले पनि के गर्न सक्छु, म यति नै भनेर भन्दिनँ, मैले के कति रकम कलम तपाईँलाई सहयोग गर्न सक्छु म टिपाउने छु। र यो अभियान मिडिया कर्मी साथीहरूले म्यासिभली अगाडि बढाउनु होला। देश विदेशमा रहनुभएका ठुलो मन भएका आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनीहरू, मानवतावादी दाजुभाइ दिदीबहिनीहरूले उहाँको एउटा कमसेकम कुटी बनाइदिने बन्दोबस्त गरौँ। यो एउटा ठुलो मानव सेवा हुनेछ। चारधाम तीर्थ जाने त्यो प्रबन्धभन्दा पनि ठुलो उहाँको घर व्यवस्थापन गर्ने प्रबन्ध महान हुनेछ, म यही भन्न चाहन्छु। अनि एउटा मैले यहाँसम्म बुझ्न खोजेको कुरा, केही क्वेसन उहाँलाई गर्छु। तपाईँले अघोरी बाबाको नाम सुन्नु हो?
मैले अघोरी बाबा भन्ने सुन्छु भन्नुहुन्छ मान्छेहरू, मैले देखेको छैन।
यो अचेल यो मिडियातिर टेलिभिजनतिर खुब छाउनु भएको छ। कुनै दिन भेट्ने इच्छा भयो भने भेटाइदिउँला, हामीले पनि भेटौँ। अनि रवि लामिछानेको नाम सुन्नु हो? सुन्नु भएको छ?
रवि लामिछाने भन्ने सुने जस्तो लाग्छ
अनि यो देशको सम्माननीय प्रधानमन्त्रीज्यू को हुनुहुन्छ?
मलाई, थाहा छैन अहिले को हुनुहुन्छ। अघि के कृष्णप्रसाद भट्टराई
अब बीपी कोइरालाकै जमानामा तपाईँको यो ठ्याक्कै माइन्ड अड्किएको हुनसक्छ, पछ्यौरी त्यतै अल्झिएको हुनसक्छ। अब किसुनजी पनि अर्कै लोकमा बितेर गइसक्नुभयो, त्यो जमाना अर्कै थियो, टाइम मेसिनले तपाईँलाई फेरि त्यहाँ पुर्याउन सक्दैन। अनि त्यसो भए किसुनजी, गणेशमान, पुष्पलाल, मदन भण्डारीका नामहरू चाहिँ कण्ठस्थ भयो। अनि अहिले राजेश हमाल भन्ने नेपालको सबभन्दा ठुलो नायकको नाम सुन्नु भएको छ?
राजेश हमाल काङ्ग्रेसका हुनुहुन्छ।
होइन
जे होस्, अब मैले आदरणीय दर्शकवृन्दहरू, मैले यहाँहरूलाई उहाँसँगको कन्भर्सेसन किन सुनाएको भने उहाँको एक्चुअल कन्डिसन के छ भन्ने कुरो यहाँबाट पनि तपाईँहरूले पत्ता लगाउनुहुन्छ। घडी लाउनु भएको रहेछ, कति बज्यो अहिले?
घडीमा कति भयो भने आँखा फेरि आँखाको यो 30 वर्षसम्म यातना दिएको हेर्नुहोस्, आँखा पनि कमजोर भयो।
घडी त गतिलै छ। ल ठिक छ, यो घडी तपाईँले किन्नुभयो कि उपहार पाउनुभयो?
यो मेरै घडी, यो मेरै पैसाले लिएको
यो एउटा अचम्मको कुरा के छ भने जसलाई समयको कुनै पाबन्दी छैन, जसको लागि जतिखेर बिउजिन्छ त्यतिखेर बिहान छ, जसको लागि जतिखेर सुतिन्छ त्यतिखेर रात छ, त्यस्तो व्यक्तित्वको हातमा घडी छ।
घडी अर्कै हुन्छ।
आजकल घडी चाहिने हामी जस्ता पाइला पाइलामा घडी हेरेर हिँड्नुपर्ने मान्छे चाहिँ मोबाइलबाट काम चलाइरहेका छौँ। यो पनि एउटा गजबको संयोग हो। अन्तिममा सर, यो मेडिकली उहाँको कन्डिसनलाई के भनिन्छ र यो रिकभर कसरी हुन्छ? उहाँको अहिलेको पहिला कस्तो स्थिति थियो हस्पिटल भर्ना गर्दा, उहाँलाई मेन्टली मानसिक शारीरिक हिसाबले उहाँको स्थिति हिजो के थियो, कुन स्टेजमा उहाँलाई भर्ना गरियो, अहिले कुन स्टेजमा पुग्नुभयो र रिकभर हुँदा फुल रिकभरी हुन कति टाइम लाग्छ निको हुन, र यो कन्डिसनको विषयमा अलिकति बताइदिनु न मेडिकली।
होइन, उहाँको मैले अघि नै भने स्किजोफ्रेनिया भनेर यो रोगको नाम, यो चाहिँ केही कुराहरूलाई पनि पोजिटिभ गर्न मन नलाग्ने, नेगेटिभ मात्रै काम गर्न मन लाग्ने।
म थुकेर आउँछु
यहीँ छ, यहीँ छ
होइन, त्यहाँ नथुक्ने उता
अनि उहाँको अचम्म अचम्मको स्वभाव, रहस्यमय तिलस्मी कुराहरू गर्नुहुन्छ, अनौठो अनौठो कुरा गर्नुहुन्छ, यो स्किजोफ्रेनियाकै सिम्टम हो।
यस्तो
एकदम डेफिनेटली। अब डक्टरले भनेअनुसार त्यही नै हो होइन।
हजुर,
तर उहाँ चाहिँ यहाँ आउँदाको अवस्था कस्तो थियो भन्दाखेरि उहाँ चाहिँ एकदम पुरा कपाल सेतै फुलेको, ननुहाएको, अनि शरीरको भागहरू अहिले चाहिँ जसरी रगत देखिएको छ यस्तो खालको थिएन।
जेङ्ग्रेङ्ग, हजुर,
र उहाँले आउँदाको दिन साँझ, आजभन्दा 12 दिन अगाडिको साँझ हुनुहुन्थेन।
यस्तो रातो पिरो हुनुहुन्न थियो।
उहाँ चाहिँ बुटोलबाट हिँडिसकेपछि रातिको 12 बजीतिर करिब यहाँ आइपुग्नु भएको थियो। मैले उहाँलाई चाहिँ
कुन महानुभावले त्यहाँबाट बुटोलबाट यहाँ ल्याइदिनु?
बुटोलबाट बाबुराम भण्डारीजी अनि कमल केसी, कमल थापा, अनि त्यस पछाडि कमल खत्री, अनि त्यस पछाडि हाम्रो भुवन भूषाल, यो लगायत चाहिँ 6 जनाको टिम आउनु भएको थियो।
हजुर हजुर, अच्छा, यहाँ ल्याइदिनु भयो।
यहाँ चाहिँ ल्याइसकेपछि उहाँलाई खाना खुवाउन भनेर लिएर गइयो। सबभन्दा पहिले खाना उहाँले चाहिँ त्यस दिन यति खाना खानुभयो, म आश्चर्य परेँ।
हजुर,
मलाई लाग्छ हामी 3 जनाले खाने खाना उहाँले एक्लै खाइदिनु
एक दुई मानै खानुभयो।
भयो, खानुभयो।
हजुर,
किन म अनि हामीले रोक्यौँ पनि अलिकति खाना उहाँलाई। अब धेरै अन्न, त्यही अन्न अमृत हुन्छ, त्यही अन्न बिख हुन्छ होइन, थोरै चाहिँ मिलाएर चाहिँ खायो भने राम्रो हुन्छ भनेर हामीले अलिकति कम चाहिँ गर्दै गयौँ। र अहिले आएर उहाँको एकदम चाहिँ ठाउँमा ब्यालेन्समा आइसकेको छ।
ब्यालेन्स। हजुर, अहिले चाहिँ कति खानुहुन्छ?
अब अहिले त ठिक्क छ, त्यति धेरै खाना खानु भएको छैन पहिला जस्तो। र अहिले पेट पनि उहाँको चाहिँ अलिकति बाहिर आइसकेको छ। पहिला त यस्तो चाहिँ चपक्क परेको थियो, अहिले चाहिँ एकदम चाहिँ खुलेको छ, खानापिनाहरू राम्रो छ
हजुर, एउटा दुध कटुवा जस्तो कन्डिसन रहेछ पहिला उहाँको।
हो। र उहाँलाई चाहिँ अहिले गाउँमा मलाई अरू कुरा होइन, यस्तो खालको व्यक्तित्वहरू नेपालभरि कति कहाँ कहाँ हुनुहुन्छ होला मलाई थाहा छैन। म एक्लैले गरेर सक्दैन।
जहाँ जहाँबाट जो जसले हेर्नुभएको छ, जसले सक्नुहुन्छ, मानवीय सेवा जस्तो ठुलो धर्म अर्को केही हुँदैन। भगवानको मन्दिरमा गएर अगरबत्ती बाल्दैमा धर्म हुन्छ भनेर मैले भन्दिनँ, तर म पनि नास्तिक चाहिँ होइन, म पनि आस्था राख्छु। मानवीय सेवा चाहिँ गर्ने किसिमको विकास तपाईँ सबैले चाहिँ यदि गर्नुभयो भने पक्कै पनि यो देशमा कसैले पनि दुःख पाउनु पर्थेन र कोही भोको भएर अनिदो भएर सुत्न पर्ने थिएन। उहाँले चाहिँ बेला बेलामा कस्ता किसिमका कुरा गर्नुहुन्छ भने जाडोको बेलामा कक्रकिएर खुट्टा र हात डल्लो पारेर मैले रात कटाएँ, पानीमा भिजेँ, खान पाइनँ, त्यस्ता त्यस्ता किसिमका कुराहरू गर्दाखेरि म आफै भावुक हुन्छु।
भावबिहरू।
त्यसले गर्दाखेरि उहाँलाई चाहिँ हामीले जुन किसिमको एउटा सेवा गरेका छौँ, यो मानवीय सेवाको हिसाबले चाहिँ गरेको। उहाँ मात्रै होइन, ग्रिन सिटी हस्पिटलले 13 वर्ष पेटमा दिशा राखेको बच्चीको पनि 8 किलो दिशा निकालेर ओखलढुङ्गामा जन्मेको बच्चीलाई पनि मैले चाहिँ उद्धार गरेको छु।
हजुर, बडो स्तुतीय काम गर्नुभयो।
र मुगु र कालीकोटबाट ल्याएर मुगु र कालीकोटबाट मुटुका अपरेसन करिब अहिलेसम्म 21वटा मुटुका अपरेसन फ्रीमा गरिदिएको छु। र एउटा शान्तिपुर, गुल्मी शान्तिपुरको हिमा थापा, जसको चाहिँ जन्मदै उनको चाहिँ कम्मरबाट मुनि शरीर चल्दैन थियो, घर्सिएर हिँड्दा हिँड्दै घोडाबाट मुनि दुईटा खुट्टा काट्न पर्यो। त्यो काटिसकेपछि उनको पिठ्युमा पछाडिपट्टि व्हिलचेयरमा बस्दा बस्दै सानो सिस्ट आउँदा आउँदै त्यो सिस्ट 5 किलोको भइदियो। त्यो 5 किलोको सिस्टको अपरेसन आजभन्दा 1 महिना अगाडि ग्रिन सिटीमै यहीँबाट गरेर हामीले निःशुल्क रूपमा पठाइदिएको चाहिँ छु। अब यो कुराहरू अब सबै भन्यो भने 1 घन्टाले पनि भ्याउँदैन, त्यही भएर यो लामो कुरा केही पनि होइन। र कहीँ असहाय गरिब जसले औषधि उपचारबाट वञ्चित हुनुहुन्छ त्यस्ता मान्छेहरूले सिधै मसँग सम्पर्क गर्नुहोस्, मैले सक्ने सम्मको सहयोग गर्छु। यही नै हो।
अच्छा, अन्तिममा अब स्थानीयवासीकै भोइसलाई महत्त्व दिउँ। सर पनि अब स्थानीय नै हुनुहुन्छ गुल्मीको। अब के त उहाँको खामो गाड्ने प्रबन्ध, जग हाल्ने प्रबन्ध त गाउँले इष्टमित्र छरछिमेकी आफन्तले गर्ने हो, इँटाहरूले थप्छन्। अब जग हाल्ने, घडेरीको बन्दोबस्त गर्ने आदि इत्यादि गर्न गुल्मी तयार छ?
अनि पक्कै पनि छ, किनभने उहाँको आफ्नै पनि जग्गा जमिन छ त्यहाँ, घडेरी किन्नु पर्दैन।
हजुर हजुर,
पर्छ र रुमलाजी छ नि जग्गा, रूपघरमा छ नि, कति छन् कति जग्गा त आफ्नै छ।
मेरा जग्गा कति छ, धनीको छोरो धनी हो।
त्यो जग्गामा एउटा चाहिँ बास बनाउने कुरा कुनै समस्याको कुरो लाग्दैन उसलाई, किनभने धेरै
मलाई चाँडै घर पठाइदिनुहोस्, यहाँ रिस राग यिनी मेरो केही पनि छैन। गएर उतै तातो पानी धेरै पकाउनु
तपाईँको उपचार भइसकेपछि यहाँ राखिरहनुहुन्न, पक्कै हवाईजहाज चढाएरै पठाइदिनुहुन्छ है।
पठाउनुहुन्छ।
त्यो गाडीमै मोटरसाइकलमा पनि जान्छु म त,
तपाईँ पुरा ठिक हुनुहोस्, घरे गएपछि तपाईँलाई बसोबासको व्यवस्था राम्रो व्यवस्था हुन्छ।
ल
त्यसमा मैले पनि के सहयोग गर्नुपर्छ गर्छु।
ल, यसमा ताली
म ठुलो
म अझै बोलेँ मैले
बजाउँ, सहमति जनाउँ हामीले।
थोत्रो ट्र्याक्टरमा पनि जान्छु।
अनि अन्तिममा
मलाई
म
होइन होइन,
तपाईँलाई केही भन्नु छ?
धेरै मान्छेहरूलाई भनेर
प्लेनमा पठाउँला नि त, प्लेनमा।
अन्तिममा अब यो हामीले अन्त्य गरौँ कार्यक्रम, केही भन्नु छ? मलाई सहयोग गरिदिनुहोस् भनेर दुई चारवटा वचनहरू।
मैले कसैलाई गाली गर्न ओर्न चाहन्न, केही भन्दै भन्दिनँ।
गाली होइन,
हजुर, केही सहयोगको अपिल आह्वान?
मान्छेले आफै जान्ने त्यो म जान्न जाद्रै पर्ने त्यो जाद्रै धेरै बेरमा रिसिनु पर्छ बाबु भन्नुहुन्थ्यो अरे क्या त्यो डन्डपानी पोखरेलसित हाम्रो बाले बुझेर मात्रै रिसिनु पर्छ भन्नु त बुझ्न जाद्रै अचम्मै हुने रहेछ।
हजुर,
मैले पहिले भनेका कुराहरू त्यसमा पनि अझै फिल्टर गर्दैछु। अब म कसैलाई गाली गर्न कसैको हिंसा गर्न आएको होइन।
अनि आँखा त तगडा छ नि तपाईँको।
त्यो एउटा पिएचडीको पढाइसम्म त दिए हुँदो भन्ने मेरो सोचाइ त्यही हो। सब जगतलाई दिनुहुन्छ पृथ्वीभरि, त्यो त सरकारी बजेट दिने हो, व्यक्तिगत होइन क्या। त्यति 3 लाख रुपियाँ गाडी ताउलो सुन, यो सुन भनेको सबलाई खान तपाईँहरू मोज गर्नु हो। मलाई त्यत्तिकै अहिले पार्वता जत्तिकै देखिनु हो। अहिले फेरि के हुनु,
अनि मान्छे सबै चिन्नुहुन्छ उहाँले।
उहाँको
पार्वता
ल, ए हजुर,
आमचौरको पार्वता हुनुहुन्छ
हो, चिन्नुभयो?
ल सर तपाईँलाई धन्यवाद छ, धेरै मानव कल्याणको निम्ति तपाईँको ठुलो महान स्तुत्य योगदान रहेछ।
ए।
यस्तो काम आगामी दिनमा पनि हुँदै जाओस्। गरिब असहाय निमुखा, घाँस छुटिएका, बास खोसिएका, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाबाट तडपिएका मानिसहरूलाई सरकारले त अब हेर्छ नि, यो जनपक्षीय सरकार हो।
हो।
त्यो बाहेक मानवीय हिसाबले हामीले आनासुकी मानवमुठी जसले आफ्नो हैसियत अनुसार जे जे गर्नुहुन्छ त्यो गर्नुपर्छ, उहाँलाई पनि गर्छौँ। तपाईँले जे गर्नु हो तपाईँलाई हामी हृदय खोलेर धन्यवाद दिन चाहन्छौँ। अब गाउँलेको हिसाबले सरप्रति पनि आभारी छौँ, यहाँप्रति पनि।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। अब हस्,
जुत्ता कपडा पेल्टो चुरा घडी बालामाला झोला यहाँ भयो जति गाली सबै लाउने, तपाईँले हजुरले शरीरमा ल्याए जतिको चिज आफै लाउने।
ल धन्यवाद।